नागढुङ्गा सुरुङ मार्ग आजदेखि 9 सिटसम्मका निजी गाडीलाई पनि प्रयोग खुल्ला, तत्कालका लागि शुल्क नलाग्ने। बारामा प्रहरीले किशोरसँग लिएको बयानको भिडियो बाहिरिएपछि प्रहरीमाथि प्रश्न, एकजना प्रहरी पक्राउ। पीडितको पीडालाई कन्टेन्ट र अभियुक्तको बयानलाई भाइरल सामग्री नबनाउन प्रेस काउन्सिलको आग्रह। मानव वन्यजन्तु द्वन्द्वको समाधान स्थानीय स्तरमै खोजिनुपर्नेमा सरकारवालाको जोड, राहतभन्दा बीमा कार्यक्रमलाई प्राथमिकता दिन वन मन्त्रालयको सुझाव। हर्मुज जलमार्गबाट चल्ने जहाजहरूसँग शुल्क लिने प्रस्ताव इरानी संसदबाट पारित, मध्यपूर्वको तनाव थप बढ्न सक्ने। र टप इन T20 श्रृङ्खलामा नेपालले आज आफ्नो तेस्रो खेल खेल्दै। नेपाल खबरमा अब पूरा खबर। नागढुङ्गा सुरुङ मार्गमा आजदेखि 9 सिटसम्मका निजी गाडीलाई पनि आवागमन खुल्ला गरिएको छ। आपतकालीन गाडीलाई मात्र खुल्ला रहेको यो सुरुङमा बिहान 9 देखि बेलुका 6 बजेसम्मका लागि कार, जीप र भ्यानलाई परीक्षणको रूपमा चल्न दिइएको हो। सुरुङ मार्ग सुरक्षा युनिटका अनुसार अहिलेका लागि निशुल्क प्रवेशको व्यवस्था मिलाइएको छ भने गर्जुधारामा रहेको फ्लाइओभर पनि सञ्चालनमा ल्याइएको छ। सुरुङभित्र अधिकतम गति प्रति घण्टा 40 किलोमिटर तोकिएको छ। ओभरटेक गर्न र गाडी रोक्न पाइँदैन। पैदलयात्री, दुई पाङ्ग्रे र प्रज्वलनशील पदार्थ बोक्ने गाडीले भने सुरुङ मार्गमा प्रवेश पाउने छैनन्। झण्डै 29 अर्ब रुपियाँको लागतमा निर्मित 2.68 किलोमिटर लामो यो मुख्य सुरुङको गएको साउन 11 गते उद्घाटन गरिएको थियो। एक हप्ताको परीक्षण र चालकहरूको अनुभव विश्लेषणपछि अरू गाडीलाई पनि क्रमशः प्रवेश दिने तयारी छ। नियमित सञ्चालनपछि भने गाडीको प्रकार अनुसार निश्चित शुल्क तोकिनेछ। बारामा एक बालिकाको बलात्कारपछि हत्यामा संलग्न किशोरको बयानको भिडियो खिचेर सार्वजनिक गरेको अभियोगमा एकजना प्रहरी पक्राउ परेका छन्। किशोरको बयान चलिरहेका बेलामा बयान कक्षमा खिचेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेपछि प्रहरीले अनुसन्धानका क्रममा एक प्रहरीलाई पक्राउ गरेको हो। भिडियोमा किशोरले कसरी बलात्कार गरेको भन्ने खुलाएका छन्। प्रहरीले गरेको बयानको भिडियो बाहिरिएपछि प्रहरीमाथि नै प्रश्न उठेको थियो। भिडियो कसरी र कसको संलग्नतामा बाहिर गयो भन्ने बारेमा छानबिन भइरहेको र दोषीमाथि कारबाही गर्ने मध्य प्रदेश प्रहरीका प्रवक्ता एसएसपी प्रभु प्रसाद ढकालले जानकारी दिनुभयो। वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075 अनुसार अदालतमा अभियोगपत्र दायर नभएसम्म अनुसन्धानका क्रममा रहेका आरोपीको पहिचान वा बयान सार्वजनिक गर्न पाइँदैन। यसैबीच प्रेस काउन्सिल नेपालका अध्यक्ष उमेश श्रेष्ठले अदालतले फैसला नगर्दै नाबालकको बयान भिडियो भाइरल बनाउनु गलत भएको बताउनु भएको छ। पीडितको पीडालाई कन्टेन्ट र अभियुक्तको बयानलाई भाइरल सामग्री नबनाउन आग्रह गर्दै उहाँले दोषीलाई कानून बमोजिम सजाय हुनुपर्ने तर न्यायको प्रक्रिया उल्लङ्घन गर्न नहुने उल्लेख गर्नुभएको छ। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि स्थानीय स्तरमै समाधान खोज्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै कृषि वन तथा पर्यावरण मन्त्रालयका प्रवक्ता डाक्टर महेश्वर ढकालले हात्ती र बाँदर जस्ता वन्यजन्तुको व्यवहार वातावरण अनुसार छिटो परिवर्तन हुने भएकाले यसको समाधान पनि स्थानीय स्तरमै खोजिनुपर्ने बताउनुभयो। झन्झटिलो राहत प्रणाली सुधारेर बीमा कार्यक्रमलाई उच्च प्राथमिकता दिनुपर्नेमा उहाँको जोड छ। 2067 सालमा 7वटा वन्यजन्तुको क्षति बापत 1 लाखबाट सुरु गरेको राहत दायरालाई अहिले 17वटा पुर्याएको भए पनि र राहत प्रक्रिया झन्झटिलो भएको भन्दै उहाँले अब बीमा कार्यक्रमलाई उच्च प्राथमिकतामा राखेर सह अस्तित्व कायम गर्नुपर्ने बताउनुभयो। बैठकमा राष्ट्रिय प्रकृति संरक्षण कोषको मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन प्राविधिक कार्यदलका संयोजक ओम छेत्रीले सह अस्तित्वका नाममा किसानले मात्रै सबै भार बोक्नुपर्ने अवस्थाको अन्त हुनुपर्ने बताउनुभयो। वन्यजन्तुका कारण किसानले बालनालीको क्षतिसँगै मानसिक तनाव र बसाइसराईको जोखिम समेत भोग्नु परेको उल्लेख गर्दै उहाँले किसानको जीविकोपार्जन र वन्यजन्तुको वैज्ञानिक व्यवस्थापन बीच सन्तुलन मिलाउनु पर्ने धारणा राख्नुभयो। नेपाली कांग्रेसको 15औं महाधिवेशन रोक्न निवर्तमान सभापति शेरबहादुर देउवा र कांग्रेस नेता पूर्णबहादुर खड्काले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन पेश गर्नुभएको छ। दुवैजनाले वारिस मार्फत अदालतमा रिट निवेदन दिनुभएको हो। कांग्रेस केन्द्रीय समितिले असोज 16 देखि 19 गतेसम्म 15औं महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याएको छ। त्यसविरुद्ध देउवा र खड्काले रिट पेश गर्नुभएको हो। विशेष महाधिवेशन बारेको सर्वोच्चको निर्णय पुनरावलोकन गर्न माग गर्दै यसअघि देउवा र खड्काले रिट दिएर सर्वोच्चले अनुमति पनि दिएको थियो। त्यसैले यो मुद्दाको अन्तिम किनारा नलाग्दासम्म महाधिवेशन गर्न नहुने देउवा र खड्का लगायत संस्थापन इतर पक्षको भनाइ छ। अहिले रिट अध्ययनका क्रममा रहेको सर्वोच्च अदालतले जनाएको छ। गएको पुसमा भएको विशेष महाधिवेशनमा निवर्तमान सभापति देउवा पक्ष सहभागी भएको थिएन।
उदयपुरको बेलका नगरपालिका वडा नम्बर 5 जहडामा स्कुल बस र अटो ठोकिँदा 3 जनाको ज्यान गएको छ, अरू 2 जना घाइते भएका छन्। बिहान 9:45 बजेको समयमा सुपाडेबाट लाल बजारतर्फ गुडिरहेको अटो र विपरीत दिशामा गुडिरहेको सफल आदर्श इङ्ग्लिस बोर्डिङ स्कुलको बस एक आपसमा ठोकिएका प्रहरीले जनाएको छ। दुर्घटनामा अटोमा सवार 5 जना घाइते भएका थिए। उनीहरूलाई तत्काल उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान गोपा अस्पताल धरान लगिएको थियो। उपचार क्रममा अटो चालक बेलका नगरपालिका 5 का 28 वर्षका इन्द्र थापा, 34 वर्षकी इन्दिरा मगर र अटोमा सवार पहिचान नखुलेकी एक महिलाको ज्यान गएको प्रहरीले जनाएको छ। अब विदेशको खबर। इरानको संसदले होर्मुज जलमार्ग हुँदै जाने व्यापारिक जहाजहरूसँग शुल्क लिने प्रस्तावलाई स्वीकृति दिएको छ। इरानी संसदको राष्ट्रिय सुरक्षा तथा परराष्ट्र नीति समितिले हिजो यस सम्बन्धी मस्यौदा कानूनलाई पारित गरेको इरानी सञ्चार माध्यमले जनाएका छन्। यस विषयमा इरानी संसदमा गएको मार्च महिनादेखि छलफल सुरु भएको थियो। यद्यपि इरानले तत्कालै यो शुल्क असुल्न भने पाउने छैन। यो नियम पूर्ण रूपमा लागू हुनका लागि अझै सम्पूर्ण संसदमा भोटिङ भई पारित हुनुपर्नेछ र त्यसपछि इरानको सर्वोच्च निकाय गार्जियन काउन्सिलले यसलाई अनुमोदन गर्नुपर्ने थप प्रक्रिया बाँकी नै छ। प्रस्तावित कानून अनुसार इरानले जलयात्रा, सुरक्षा र वातावरणीय सेवा उपलब्ध गराए बापत यो शुल्क लिन लागेको हो। इरानको यो कदमले विश्व तेल बजारमा ठूलो हलचल ल्याउन सक्ने अनुमान छ। विश्वको झण्डै 20% कच्चा तेलको व्यापार यही हर्मुज मार्ग भएर हुने गर्दछ। यदि यो शुल्क लागू भयो भने कच्चा तेलको ढुवानी लागत बढ्नेछ, जसका कारण अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य महँगो हुने जोखिम बढेको छ। यस्तै अहिले मध्यपूर्वमा द्वन्द्व चर्किरहेको बेला इरानको यो निर्णयले क्षेत्रीय तनाव झनै बढाउने विश्लेषकहरूले बताएका छन्। पश्चिमा राष्ट्रहरूले यसलाई इरानको रणनीतिक दबावको रूपमा लिएका छन्। यसले अन्तर्राष्ट्रिय जल यातायातको स्वतन्त्रतामाथि चुनौती थप्दै समग्र मध्यपूर्वको सुरक्षा अवस्थालाई थप जटिल बनाउन सक्ने चिन्ता व्यक्त गरिएको छ। अब खेल खबर। नेपाल ए टोलीले अस्ट्रेलियामा जारी टप इन T20 श्रृङ्खलामा आज तेस्रो खेल खेल्दैछ। नेपाल र होबार्ट हुरिकेन्स एकाडेमी बीचको खेल डार्विनमा रहेको मरारा क्रिकेट मैदानमा अहिले 3:15 बजे सुरु हुनेछ। प्रतियोगितामा नेपाल ए र होबार्ट हुरिकेन्स एकाडेमी दुवैका लागि यो खेल निकै महत्त्वपूर्ण छ। दुवै टोलीले यसअघि खेलेका दुई दुईवटा खेल गुमाएका छन् र अङ्कविहीन छन्। नेपाल एले प्रतियोगिताको पहिलो खेलमा नर्दर्न टेरिटोरी स्ट्राइक्ससँग 8 विकेटले हारेको थियो। दोस्रो खेलमा भने Nepal A Bangladesh high performance 11सँग 9 विकेटले पराजित भयो। नेपाल ए 9 टोली सहभागी प्रतियोगिताको अङ्क तालिकाको पुच्छारमा छ। भारतीय कुखुरा र चल्लाको अवैध तस्करी नियन्त्रण गर्न तथा पोल्ट्री किसानको लगानी संरक्षणको माग गर्दै किसानले प्रदर्शन गरेका छन्। देशभरका कुखुरा पालक किसानले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। उत्पादनको मूल्य निर्धारण गर्ने अधिकार किसानलाई नै दिनुपर्ने र लागत, जोखिम तथा लगानीका आधारमा न्यूनतम समर्थन मूल्य कायम गर्नुपर्ने उनीहरूको माग छ। भारतबाट भइरहेको कुखुरा र चल्ला तस्करी सरकारले नियन्त्रण गर्न नसक्दा आफूहरूले न्यूनतम बजार मूल्य समेत पाउन नसकेको कुखुरा पालक किसानको गुनासो छ। किसानका समस्या, गुनासो र सुझाव सुन्न छुट्टै आयोग तथा संयन्त्र गठन गर्नुपर्ने, देशभरका किसानले दैनिक वास्तविक बजार मूल्य थाहा पाउने पारदर्शी सूचना प्रणाली लागू गर्नुपर्ने आन्दोलनरत कुखुरा पालक किसानको माग छ। प्रहरीले चोरीको स्कुटर र यात्रुको ल्यापटपसहित एकजना राइड सेयरिङ चालकलाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरीका अनुसार झापाको दमकका 39 वर्षका सरोज खनाल पक्राउ परेका हुन्। नक्सालबाट भक्तपुरसम्म जाने क्रममा एक यात्रुले ल्यापटप रहेको झोला स्कुटरमै बिर्सेपछि चालक खनाल सम्पर्कविहीन भएका थिए। यात्रुको निवेदनका आधारमा खोजी गर्दा प्रहरीले उनलाई नयाँ बस पार्कको एक होटलबाट पक्राउ गरेको हो। अनुसन्धानका क्रममा खनालले अर्कै व्यक्तिको आइडी प्रयोग गरेर राइड सेयरिङ चलाउँदै आएको र उनले प्रयोग गरेको स्कुटर समेत गएको असार 23 गते गोङ्गोबाट चोरी भएको खुलेको छ। यसअघि फेला परेको अर्को एक चोरीको मोटरसाइकलमा समेत खनालको नागरिकता भेटिएकाले उनी गाडी चोरी धन्दामा लामो समयदेखि संलग्न रहेको प्रहरीको अनुमान छ। पशुपतिनाथ मन्दिरमा चन्द्रमास अनुसार साउन महिनाको अन्तिम सोमबार, साउन शुक्ल पक्षको अन्तिम सोमबारको विशेष पूजा सम्पन्न भएको छ। कोषले तोकेको दक्षिणाको रसिद काटेर 325 जना भक्तजनहरूले पशुपतिनाथमा विशेष पूजा गरेका हुन्। चन्द्रमास अनुसार अन्तिम सोमबार भएकाले बिहानैदेखि मन्दिर परिसरमा भक्तजनको बाक्लो उपस्थिति र घुइँचो लागेको छ। बोलबम यात्रीहरू राति 2 बजेदेखि नै लाममा बसेका थिए भने मन्दिरका चारै ढोका राति 4 बजे खोलिएको थियो। पशुपति क्षेत्र विकास कोषका अनुसार सनातन संस्कृतिमा चाडपर्व चन्द्रमास अनुसार मनाइने भएकाले पनि आज पनि सौर मास अनुसारका सोमबार जस्तै ठूलो संख्यामा भक्तजनहरू दर्शन तथा पूजा आराधनाका लागि पुगेका हुन्।
र ललितपुरमा रहेको किस्ट टिचिङ हस्पिटल र भारतको मेदान्त गुरुग्रामको संयुक्त आयोजनामा बाल चिकित्सा, शल्य चिकित्सा तथा बाल युरोलोजी सम्बन्धी विशेष अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा बालबालिकामा देखिने जटिल शल्य तथा युरोलोजिकल समस्या, आधुनिक उपचार पद्धति र जटिल अवस्थाको व्यवस्थापनबारे दुवै देशका चिकित्सकबीच ज्ञान तथा अनुभव आदान प्रदान गरेको किस्ट अस्पतालले जनाएको छ। कार्यक्रममा मेदान्तका बाल शल्य चिकित्सक डाक्टर सन्दीप कुमार सिन्हाले बालबालिकाको स्वास्थ्य समस्याको समयमै पहिचान, सही निदान र आधुनिक उपचार पद्धतिको प्रयोग महत्त्वपूर्ण हुने बताउनु भएको छ। दिउँसो।